साथीहरू नमस्ते। ल म त फेरि आज पनि आएँ है त। घुम्ने होइन त रनवन। हेर्नु त कति मस्त भिडियो। म मात्रै किन घुम्ने, मेरो साथीहरूलाई पनि त घुमाउन पर्यो नि, होइन साथीहरू? ल हेर्नु, सरर साइली सरर एहो घुमघाम छ रन र वन, रन र वन। शान्त हुन्छ आउँदामा यो मन, सरर रानी बनैमा, रानी बनैमा, के पिर छ मायालु तिम्रो मनैमा। लौ जा, खतरा गीत बनाइदिएँ नि त मैले है गाइजहरू। के गर्ने त, के बोल्नु अब साथीहरूलाई, के भन्नु? साथीहरूले सुन्नभन्दा धेरै हेर्न यस्तो रमाइलो छ। पहिला त हेर्न पर्यो, सुन्न त के सुन्नु होइन साथीहरू? मेरो त घुमघाम त यस्तो जङ्गलको पो हुन्छ त धेरै जसो। आफूलाई आनन्द जो जङ्गलमा लाग्छ, हरियालीमा लाग्छ, अनि आँखा शान्त हुन्छन्, दिमाग शान्त हुन्छ, मन शान्त हुन्छ, होइन र साथीहरू? जान त सिक्किम दार्जिलिङ पनि गइयो, त्यहाँ पनि यस्तै रहन वन थिए, कहीँ हिमसागर थिए, हिउँै हिउँका पहाड थिए, कहीँ यस्तै जङ्गल हरियाली थिए, यस्तै थियो हाम्रो जस्तै। हाम्रो नेपाल कम छ र? कोही भन्दा कम छैन, अरूभन्दा बेहतरै छ हाम्रो नेपाल। अन्त पनि घुम्न नजाउँ भन्ने कुरा होइन, कस्तो रहेछ घुम्न पर्छ, तर हाम्रो देश खतरा राम्रो छ है साथीहरू। स्लो मोसन भयो त यहाँ त, के हो? ल अघि छिटो हिँडेको थियो, भर्खर स्लो भयो। मैले बनाएको होइन है साथीहरू, सुस्त गाडी हिँडेर होला सायद। हैच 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 हैच। साथीहरू हेर्नुहोस् है, यस्तै यस्तै भिडियोहरू हेर्नु छ भने पनि मेरो च्यानललाई क्लिक्क गरेर सब्सक्राइब गर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, मन नपरे पनि यसो कमेन्ट गरेर मन पर्यो या परेन भनेर मलाई पक्कै पनि भनिदिनु होला। आशावादी छु है त। खै हिजो अस्तिकोमा खै एउटा कमेन्ट पनि गर्नुभएको छैन, के जानी गर्नुहुन्छ कि भनेर भनेको नि त। अहिले रातिको 11 बजेर 12 मिनट गएको छ साथीहरू। अझै म यहाँ भोइस ओभर गर्दैछु। यो सकेर भिडियो अपलोड गर्दाखेरि यहाँ त 12:30 भन्दा धेरै भइसक्ने होला। सबै सुतिया बेला भिडियो हालेर कसले हेर्ने है? आज हाल्ने, भोलि बिहान त पक्कै पनि हेर्नु होला भनेर नि बिहान रेडी पारिदिएको के, आँखा शीतल, बिछौनाबाट उठ्दाखेरि आँखा शीतलो बनाउनलाई नि त साथीहरू। आज ढोका बत्ती बालेर ढोका खोलेको, मच्छर चाहिँ टन्नै आएछन् भित्र, सुत्न दिन्नन् थाहा छ। झुलसुल निकालिए छैन, आज मस्किटो पनि भ्याइएछ। अब मच्छर बहादुरले सुत्न दिन्नन् साथीहरू। अब त्यही भएर यतिखेर यो भिडियो एडिट गर्दैछु। अब त्यसपछि के गर्ने हो थाहा छैन। कति रातो माटो छ क्या यहाँ, टट्ट लिएर आएर माटोको घरलाई लरक्क लिप्ने हो भने कति राम्रो हुन्थ्यो होला है। पहिला पहिला कमेरो खोज्न, पहेँलो माटो खोज्न, रातो माटो खोज्न नहिँडेको हो र पात टिप्न। को को हिँड्नुभयो पात टिप्न? हामी त पात टिप्न टाढा टाढा जङ्गलमा गइन्थ्यो साथीहरू, ढकनी बोकेर। Thanks for watching my video.